मैले त माया लगाइसके तिम्रो गाउँमा, मैले त कसम खाइसके तिम्रो नाउँमा, निष्ठुरी मायालुलाई, निष्ठुरी मायालुलाई। त्यतिखेर भनेको चाहिँ तपाईँको अब स्रोत साधनहरू पनि कम्ती होइन, अब स्टुडियोहरू पनि तपाईँको अब धेरै नभएको, अलिअलि अब गाउनलाई पनि तपाईँको टाइम लिइराख्नुपर्ने होइन। अब जस अब एरेन्जहरू गर्दा लाइभहरू हाल्दा पनि अब तपाईँको टाइम नहुने। मैले चाहिँ एउटा वाकमेन किन्नको लागि पनि धेरै दुःख गरेँ होइन। कति अब खाजा भनौँ न, अब के अरे आमा बुबाहरूले खाजा खर्चहरू दिनुहुन्थ्यो होइन, त्यो पनि लुकाएर यताउति गरेर चाहिँ बचाएर चाहिँ मैले एउटा वाकमेन किनेको थिएँ कि। त्यो सब दुःख सुख गरेर चाहिँ क्यासेट किनेर अनि तपाईँको अब ड्रबिङ गर्थ्यौँ त्यतिखेर चाहिँ होइन, त्यो पनि ओरिजिनल किन्न नसक्ने, अनि ड्रबिङ किनेर चाहिँ गएर सुनिन्थ्यो त्यतिखेर। गरी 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 कपालै गरी चिटिकै परे कि है, चिटिकै परे कि। नर्मल एउटा सेलेरीले तपाईँको फ्यामिली मेन्टेन गर्न पनि गाह्रो हुन्छ होइन, किनकि अब हाम्रो स्रोत साधन मतलब आएको छैन यहाँनिर केही होइन। अब एकजनाले अब हामीले केही व्यापार गऱ्यौँ भने 10जनाले त्यही व्यापार गरिदिन्छन् होइन, त्यो व्यापार कसरी चल्छ होइन। त्यसले गर्दा अब यहाँ मेन कुरो भनेको चाहिँ अब रोजगार नभएरै मान्छेहरू विदेश जाने हुन् होइन। अब चाहिँ म बाहिर नजाने होइन, किनकि म बाहिर बस्दा बस्दा नै मलाई चाहिँ बोर भइसक्यो, म चाहिँ आफ्नै देशमा बस्ने होइन। जादु टुना मन्तरले हानेर लान्छु तिमीलाई पाखुरी तानेर।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक फरक विशिष्ट व्यक्तित्वहरूको साथमा यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ र यसै क्रममा आज यो विशेष श्रृङ्खलामा मसँग एकजना विशेष व्यक्ति हुनुहुन्छ। पक्कै पनि उहाँ गायक पनि हुनुहुन्छ, साथसाथै कम्पोजर पनि हुनुहुन्छ। मेरो साथमा यतिखेर तेज कुमार खवास चाहिँ हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी जोडिहालौँ। उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ PNP मिडियामा हजुरलाई।
हजुर धन्यवाद।
के छ व्यस्तता आजकल?
अचेल म के अरे मेरो सेकेन्ड सोलो एल्बमको तयारी गरिरहेको छु, त्यसमै बिजी छु। हजुर हजुर।
सोलो एल्बम निकाल्दै हुनुहुन्छ। पक्कै पनि यो गायन क्षेत्रमा लाग्नुभएको धेरै भइसक्यो। हामी अलिकति यहाँको फिडब्याक पहिलाको पृष्ठभूमिबाट जान्छौँ। कति भयो खास गायन क्षेत्रमा लाग्नुभएको?
म गायन क्षेत्रमा लागेको लगभग तपाईँको एक दशक जति भयो भनौँ न, 12-13 वर्ष भयो होइन, त्यस्तै हो।
12-13 वर्षको अन्तरालमा कस्तो रह्यो त अनुभव यहाँको यो गायन क्षेत्रमा कस्तो रहेछ?
अब यो गायन क्षेत्रमा होइन पहिले त जस अब धेरै गाह्रै थियो होइन, अब अहिले चाहिँ तपाईँको अलिक सजिलो पनि भएको छ होइन। अब विभिन्न सोसियल मिडियाहरू यताउति तपाईँको अब स्टुडियोहरू रेकर्ड गर्न भयो होइन, अब अहिले ठिकै छ।
जुन बेला यहाँले गायन क्षेत्र स्टार्ट गर्नुभएको थियो त्यो इनिसियल फेजमा चाहिँ कस्तो थियो?
त्यतिखेर जतिखेर मैले सुरु गरेको थिएँ त्यतिखेर भनेको चाहिँ तपाईँको अब स्रोत साधनहरू पनि कम्ती होइन, अब स्टुडियोहरू पनि तपाईँको अब धेरै नभएको, अलिअलि अब गाउनलाई पनि तपाईँको टाइम लिइराख्नुपर्ने होइन। अब जस अब एरेन्जहरू गर्दा लाइभहरू हाल्दा पनि अब तपाईँको टाइम नहुने, त्यतिखेर धेरै गाह्रो थियो। तर अहिले चाहिँ एकदम तपाईँको सजिलो छ होइन। त्यस्तो कुराहरू मैले स्टुडियोहरू पनि अब तपाईँको धेरै नै अब भयो, अहिले चाहिँ अब ठिक छ।
फर्स्टमा यहाँले गाउनुभएको गीत कुन थियो?
मैले फर्स्टमा गाएको गीत एउटा निष्ठुरी मायालुलाई भन्ने बोलको गीत थियो। त्यो गीत चाहिँ मैले 19 वर्षको उमेरमा गाएको थिएँ होइन। रिफ साउन्ड डिजिटल रेकर्डिङ स्टुडियोमा यो गीत चाहिँ मैले रेकर्ड गरेको थिएँ। यसमा सुरज श्रेष्ठ दाईको एरेन्ज पनि रहेको थियो।
यो गीत हामी अलिकति थोरै सुन्छौँ।
हुन्छ। मैले त माया लगाइसके तिम्रो गाउँमा, मैले त कसम खाइसके तिम्रो नाउँमा, निष्ठुरी मायालुलाई, निष्ठुरी मायालुलाई, निष्ठुरी मायालुलाई, निष्ठुरी मायालुलाई।
पक्कै 19 वर्षको उमेरमा गाउनुभयो भन्नुभयो होइन?
हजुर।
19 वर्षको उमेरमा त्यस्तो केही घटनाहरू घटेको थियो र यो गीत चाहिँ यहाँले यो ठ्याक्कै निष्ठुरी मायाले भन्ने बोलको गीत छ होइन, त्यस्तो गीत गाउनुभयो?
त्यस्तो अब घटना त अब घटेकै चाहिँ नभनौँ होइन, र पनि अब कलेज लाइफमा अब अलिअलि त भइहाल्छ होइन, त्यस्तै त्यस्तै थियो।
कतिको त्यस्तो एकदम निष्ठुरीहरू भेटाउनु भएको थियो त्यो उमेरमा भनौँ होइन?
थिए, निकै नै अब हुनुहुन्थ्यो अब साथीहरू होइन, हुनुहुन्थ्यो जस त्यतिखेर।
अब अहिले त म्यारिड हुनुहुन्छ, लभ म्यारेज गर्नुभयो कि एरेन्ज म्यारेज?
मैले लभ म्यारेज चाहिँ गरेँ। अब
कसरी पर्दो रहेछ लभ?
लभ चाहिँ तपाईँको अब थाहा नै नहुँदो रहेछ होइन, कसरी पर्दो रहेछ, जस अब अटोमेटिक नै हुँदो रहेछ भनौँ न।
कसरी हामी अलिकति जान्न चाहन्छौँ, अलिकति यहाँ सिङ्गर भएको हिसाबमा चाहिँ होइन, सबलाई उत्सुकता पनि हुन्छ कि कसरी प्रपोज गर्यो होला यो मान्छेले, कसरी यो अलिकति इन्ट्रेस्टको कुरा पनि हुन्छ, कसरी प्रपोज गर्नुभयो खास?
हजुर। अब यसमा प्रपोज चाहिँ कसरी भयो भनेदेखि म तपाईँको जस चोक गइरहेको थिएँ, चोक गइरहेको बेला चाहिँ अब मेरो मिसेस पनि अब जाँदै हुनुहुँदो रहेछ होइन। अब हाम्रो चाहिँ अब त्यतिखेरै पहिलो भेटमै अब यताउति भनौँ न कसरी भयो म आफै पनि जस अचम्म लाग्छ होइन। त्यसरी नै अनि त्यहाँबाट चाहिँ जस हाम्रो बिहे पनि भयो होइन, लगभग 9-10 वर्ष भइसक्यो।
9-10 वर्षको अन्तरालमा यहाँको फ्यामिलीबाट भनौँ होइन, वाइफबाट कतिको सपोर्ट छ यो क्षेत्रमा?
मलाई यो क्षेत्रमा मेरो फ्यामिलीबाट, मेरो वाइफबाट होइन, जस मेरो सबैबाट मलाई एकदम फुल सपोर्ट छ होइन। जस गर्नुपर्छ भनेर जस के भन्छ प्रोत्साहन पनि गर्नुहुन्छ सबैले होइन, सबैको सपोर्ट छ मलाई।
यहाँले जुन पनि फर्स्ट गीत गाउनुभएको थियो त्यसमा मोडलिङ पनि आफै गर्नुभएको हामीले देखेका छौँ होइन?
हजुर हजुर हजुर।
कसरी इन्ट्रेस्ट लाग्यो मोडलिङमा चाहिँ? एउटा सिङ्गिङमा लागेको मान्छे मोडलिङमा चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो?
अब यो चाहिँ कस्तो भन्दाखेरि मलाई पहिले सुरुमा मैले होइन गीत गाउँदाखेरि जस फ्युचरमा चाहिँ अब आफूले यसो मोडलिङ पनि गरौँ कि जस्तो लागेको थियो। मेरो चाहिँ अब लङ हेयर पाल्ने पुरै सोख होइन, अनि त्यसले गर्दा ठिकै छ एकपल्ट टिभीमा देख्यौँ न त होइन, अब मोडल जस्तो पनि हुन्छ होइन, अब कस्तो चाहिँ हुँदो रहेछ यसो टेस्ट पनि गरौँ भनेर गरे हो होइन।
टेस्ट कस्तो लाग्यो?
हजुर,
टेस्ट कस्तो रहेछ? टेस्ट मिठो?
एकदम टेस्ट भनेको चाहिँ धेरै राम्रो होइन। जस त्यतिखेर अब तपाईँको लङ हेयर पनि पाले होइन, कपाल पालेको, त्यसले गर्दा जस मलाई चाहिँ धेरै राम्रो लाग्यो होइन। म चाहिँ एकदम खुसी थिएँ त्यतिखेर जस मोडलिङ गर्दाखेरि होइन, रहर थियो, जस रहर पनि पुरा भयो।
अहिले कतिको रहर छ अझै पनि मोडलिङमा? फर्स्टबाट त्यसपछि गर्नु भएको छैन, अब चाहिँ कतिको रहर छ?
अब अहिले चाहिँ तपाईँको मैले चाहिँ अब त्यतिखेर चाहिँ जस एउटा रहरले गरेको थिएँ होइन। अब अहिले चाहिँ तपाईँको गीत अब गाउने कम्पोज गर्नेमै म अहिले बिजी छु होइन। अनि त्यसले गर्दा चाहिँ अब अहिले मोडलिङमा चाहिँ मैले त्यति साह्रो उ गरेको छुइनँ होइन। अब किनकि अब हामीले नै अब मोडलिङ मात्र अब मोडलिङ पनि गऱ्यौँ, अब सब थोक गऱ्यौँ भने अब नयाँ मोडलहरूलाई पनि अब हामीले चान्स त दिनु पऱ्यो नि त होइन। अब भाइ बहिनीहरूलाई अब साथीहरूलाई होइन, अब सबैलाई चान्स दिने भएकोले गर्दा मैले चाहिँ अब मोडलिङ चाहिँ म नगर्ने, गायन र कम्पोज चाहिँ जस्तो मेरो कन्टिन्यू नै हुन्छ होइन।
ओके, अब साथीभाइहरू यस्तो उक्साउने साथीभाइहरू पनि हुनुहुन्छ नि होइन? होइन तेजी तपाईँले गर्नै पर्छ, अब यो मोडलिङ चाहिँ आफ्नो गीतमा आफै गर्नुपर्छ भन्ने खालको साथी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
होइन साथीहरू चाहिँ अब धेरै हुनुहुन्छ त्यस्तो होइन, गर्नुपर्छ अब आफूले पनि गर्नुपर्छ भनेर पनि जिस्काउनुहुन्छ साथीहरूले होइन। अब तपाईँको भिडियो गर्दाखेरि नर्मल्ली अब हामीले भिडियो गर्दाखेरि अब जस लिपसिङ भइहाल्छ होइन। लिपसिङ हुने हुँदाखेरि चाहिँ अब तपाईँको जस भनौँ न खासै अब फुल अब भिडियो नै अब खेल्नु पर्दैन, लिपसिङले कभर गरिहाल्छ नि होइन।
लिपसिङले रहर पुरा गरिदिन्छ।
हजुर
जुन पनि यहाँले फर्स्टमा गाउनुभएको थियो, सङ्घर्षको कुरा सम्झिँदाखेरि धेरै गाह्रो हुन्थ्यो पहिलाको कुरामा होइन, अहिलेको बेसिसमा पनि कम्पिटिसन छ, गाह्रो त अभियसली छ, तैपनि त्यो बेलाको कन्डिसनमा कतिको गाह्रो थियो, कतिको सहज असहज थियो यो क्षेत्र?
हजुर। अब यसमा तपाईँको सङ्घर्ष नै भन्नुपर्दा चाहिँ अब पहिले जतिखेर अब हामीले गीत जस अब गायौँ होइन, जस्तै मैले गाएँ त्यतिखेर भनेको चाहिँ अब मिडिया पनि कम्ती होइन, अब चिनजान पनि नभएको, अनि नयाँ नयाँ तपाईँको नयाँ प्रतिभालाई एकैपल्ट अब जस चान्स मान्छेले नदिँदा रहेछन् होइन। अब मिडियामा जाँदा पनि धेरै गाह्रो, प्लस तपाईँको अब क्यासेट कम्पनी उति जाँदा पनि गाह्रो होइन। अब स्टुडियोमा पनि अब कस्तो भन्दाखेरि अब हामीले गीत गाइसके पछाडि पनि अब कतिपय कुराहरू कमी कमजोरी हुन्छ होइन, कसैले पनि नभनिदिने, अनि त्यसले गर्दा आफैले सेल्फ डिसिजन लिनुपर्ने गाह्रो चाहिँ गाह्रै थियो पहिले त्यतिखेर। अब अहिले चाहिँ तपाईँको पहिलेको दाँजोमा अहिले चाहिँ धेरै राम्रो छ होइन। अब अहिले कस्तो भन्दाखेरि मेन कुरो अनुभव पनि भयो होइन, साथीभाइ पनि अब चिनजान भए, त्यसले गर्दा अब अहिले चाहिँ तपाईँको स्टुडियो जाने आउने प्लस अब तपाईँको यताउति जस अहिले चाहिँ धेरै राम्रो छ होइन। पहिलेको तुलनामा अहिले चाहिँ एकदम ठिक छ।
इन्कमको कुरा गरौँ, प्रोफिट नभइकन अब कसैले हात पनि हाल्दैन र जीविकोपार्जन गर्नको लागि केही न केही इन्कम चाहिन्छ। कतिको इन्कम हुँदो रहेछ यो क्षेत्रबाट?
अब यो क्षेत्रमा तपाईँको पहिले चाहिँ धेरै राम्रो थियो होइन त्यतिखेर, तर अहिले आएर चाहिँ अब अहिले चाहिँ कस्तो छ भनेदेखि अब इन्कम गर्नलाई चाहिँ अति नै गाह्रो छ होइन यो क्षेत्रमा। र पनि अब मान्छेले गरिरहेका छन्, मैले पनि गरिरहेको छु होइन। परिश्रम गर्नुपर्छ, मिहिनेतको फल मिठै हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ जे होस् अब कन्सर्टहरू भयो, युट्युबहरूमा भयो होइन, यताउति गर्दा जस्तो म त अब कम्पोज पनि गर्छु होइन, लिरिक्स पनि लेख्छु, अनि त्यसले गर्दा अब ठिकै नै छ भनौँ न मलाई चाहिँ अब होइन।
यहाँले जुन बेला पनि गीत गाउनुहुन्थ्यो त्यो बेला गीत गाउन मात्र होइन सुन्न पनि असहजै हुन्थ्यो होला सायद होइन, त्यो बेलाको समयमा कति गाह्रो हुन्थ्यो होला।
हजुर हजुर।
अब अहिले त धेरै मोडर्नाइजेसन भइसकेको छ, प्रविधिहरू भित्रिसकेको छ भनौँ, त्यो बेलामा कसरी गीत सुन्नुहुन्थ्यो, कसरी चाहिँ गाउनलाई प्रोत्साहन हुनुभयो, के छ?
त्यतिखेर भनेको चाहिँ अब जस मैले अब गीत अब सुन्दा भनौँ न, अब त्यतिखेर धेरै गाह्रो थियो होइन। कस्तो भन्नुहुन्छ भने अब स्कुल पढ्ने होइन, स्कुल पढ्दाखेरि नै मैले गिटार सिक्न थालेको। अनि त्यतिखेर चाहिँ अब कस्तो भन्दाखेरि अब मैले चाहिँ एउटा वाकमेन किन्नको लागि पनि धेरै दुःख गरेँ होइन। कति अब खाजा भनौँ न अब के अरे आमा बुबाहरूले खाजा खर्चहरू दिनुहुन्थ्यो होइन, त्यो पनि लुकाएर यताउति गरेर चाहिँ बचाएर चाहिँ मैले एउटा वाकमेन किनेको थिएँ कि, त्यो मलाई अझै पनि याद छ होइन। वाकमेन किनेको थिएँ। अनि त्यसमा चाहिँ अब तपाईँको अब क्यासेट हाल्नु पऱ्यो, अब क्यासेट पनि किन्न नसक्ने त्यतिखेर गाह्रो होइन। अनि यताउति गरेर चाहिँ देउस अब दुःख सुख गरेर चाहिँ क्यासेट किनेर अनि तपाईँको अब ड्रबिङ गर्थ्यौँ त्यतिखेर चाहिँ होइन, त्यो पनि ओरिजिनल किन्न नसक्ने। अनि ड्रबिङ किनेर चाहिँ गएर सुनिन्थ्यो त्यतिखेर। जस अब धेरै दुःख थियो त्यतिखेरको बेलामा होइन। अब एउटा तपाईँको स्कुल लाइफमा त्यो पनि अब कहाँबाट ल्याउने, कसले दिने पैसा होइन, गाह्रो हुन्थ्यो। जस पछि पछिबाट चाहिँ अलिकति सहज हुन थाल्यो।
बाबामम्मीले के भन्नुहुन्थ्यो, जस्तै कि अब छोरा चाहिँ राम्रो पेसामा लगाएर कमाओस् भन्ने उमेरमा गीत गाउँदै हिँडेको छ होइन, के भन्नुहुन्थ्यो?
मलाई चाहिँ कस्तो भन्दाखेरि पहिलेबाटै सुरुबाटै घरबाट सपोर्ट धेरै राम्रो थियो होइन। किनकि मम्मी बुवाहरूले पनि मलाई ल गर केटो अब हुन्छ गर्नुपर्छ, सबैले गरिरहेको छन्। किनकि हाम्रो गाउँमा कलाकार भनेको कोही पनि थिएनन् होइन। अब त्यहाँ भनेको एकल कलाकार भनेको म मात्रै थिएँ होइन। अझै पनि अब भनौँ त्यति साह्रो चाहिँ अब भाइ बहिनीहरू अहिले पनि आइपुगेका छैनन् र पनि दुई चारजना चाहिँ होलान् अहिले होइन। त्यतिखेर मैले गर्दाखेरि चाहिँ कोही पनि थिएनन्। त्यसले गर्दा मलाई चाहिँ अब बुवा मम्मीले होइन ल ठिकै छ अब केटोले गीत गाउने भयो गर्छ मेरो छोरोले भनेर चाहिँ भन्नुहुन्थ्यो होइन। त्यसले गर्दा मलाई चाहिँ घर परिवारबाट पनि अब आमा बुवाबाट, दाजुभाइबाट होइन, मेरो हजुरबाबाबाट पनि मलाई जस राम्रो सपोर्ट थियो होइन। सपोर्ट अहिले पनि राम्रै छ मलाई होइन।
मिडिया लाइनमा लागेको मान्छे यहाँलाई घर परिवार पनि सपोर्ट अभियसली थियो, तैपनि बाहिर गएर केही समय बिताएर आउनु भएको छ।
हजुर हजुर
विदेश जानु मुख्य उद्देश्य के हो? धेरै कलाकारहरू गइराख्नुहुन्छ होइन, अब यस्तो केस त आइ नै राख्छ, हजुर जानु उद्देश्य चाहिँ के हो?
हजुर। म अब तपाईँको के अरे विदेश पनि गएँ होइन। जस्तै म दुबई तपाईँको 7-8 वर्ष बसेँ होइन। मान्छेलाई कस्तो भन्दाखेरि तपाईँको आफ्नो जस्तो एउटा इच्छा होइन, मान्छेको एउटा टार्गेट, एउटा तपाईँको प्लानिङ गरिरहेको हुन्छ होइन। मैले चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ फ्युचरमा गएर होइन मेरो म्युजिकल क्यारियरमा चाहिँ अलिकति अगाडि बढ्नको लागि चाहिँ जस अलिकति इकोनोमिकल्ली रूपमा चाहिँ दह्रो हुनुपर्ने पनि थियो होइन। त्यसले गर्दाखेरि म गएँ। छोरा मान्छे हो, हिँड्न त हिँड्नै पर्छ होइन, तर अब उहीँ गएर चाहिँ अब कन्टिन्यू बस्ने त होइन होइन। जस अब केही समयको लागि चाहिँ अब काम गर्न चाहिँ गइयो होइन, गएर त्यहाँबाट जस आएँ होइन। त्यही मेन मेरो उद्देश्य भनेको चाहिँ म्युजिक सपोर्टकै लागि हो होइन। यसो ब्याकफोर्स त चाहियो नि।
कलाकार भनेको देशकै गहना मानिन्छ अभियसली होइन, धेरै कलाकारहरू चाहिँ बाहिर गएर सेटल हुने पनि छ, यो स्थितिलाई के भन्नुहुन्छ?
अब यसमा भनेको चाहिँ होइन, अब जस अब हुन चाहिँ हो कुरो होइन, अब हामीले जस आफ्नो देशलाई पनि माया चाहिँ गर्नुपर्छ होइन। किनकि अब आफ्नो नेपालमा बस्नु छोडेर अब कतिपय कलाकार साथीहरू बाहिर गएर पनि अब त्यस लाइफ गुजारा चलाइरहनु भएको छ होइन, जस्तै बिताइरहनु भएको छ। अब सबैको आफ्नै सोच हुन्छ होइन। अब म चाहिँ के भन्छु भनेदेखि हामी नेपाली हौँ, हामी आफ्नै देशमा बस्नुपर्छ होइन, आफ्नै देशमा बसेर जे गर्नुपर्छ यहीँ गर्ने हो होइन, जस्तो लाग्छ मलाई चाहिँ।
कलाकार जस्तो व्यक्ति नै बाहिर विदेशिएपछि सामान्य पर्सनहरू त अभियसली विदेशी नै भयो होइन, किन हाम्रो नेपालमा केही छैन जस्तो भएर हो कि के भएर हो, जस्तो खास के हो?
हजुर। अब मैले बुझेअनुसार चाहिँ एक नम्बरमा चाहिँ के छ भनेदेखि हाम्रो नेपालमा एउटा सानो प्रब्लम छ। किनभनेदेखि अब यहाँ अब जस्तै हामीले होइन पढेर अब जस्तै सपोज डिग्री गरेर पनि होइन कतिपय मान्छेहरू यहाँ बेरोजगारै हुनुहुन्छ, मैले पनि देखिरहेको छु, मेरो साथीहरू पनि छन् होइन, कुनै बेला म पनि थिएँ होला होइन त्यस्तो। किनकि अब तपाईँको यहाँ भनेको अब नर्मल एउटा सेलेरी होइन, तपाईँको नर्मल एउटा सेलेरीले तपाईँको फ्यामिली मेन्टेन हुन पनि गाह्रो हुन्छ होइन। किनकि अब हाम्रो स्रोत साधन मतलब आए छैन यहाँनिर केही होइन। अब एकजनाले अब हामीले केही व्यापार गऱ्यौँ भने 10जनाले त्यही व्यापार गरिदिन्छन् होइन, त्यो व्यापार कसरी चल्छ होइन। त्यसले गर्दा अब यहाँ मेन कुरो भनेको चाहिँ अब रोजगार नभएरै मान्छेहरू विदेश जाने हुन् होइन। कतिपय मान्छे चाहिँ अब उतै पनि सेटल हुन्छन्, कोही अब तपाईँको क्षणिक समयसम्मको लागि 2-4 वर्षको लागि होइन गएर बस्ने गर्छन्। त्यो चाहिँ अब आफ्नो आफ्नो कस्तो भन्दाखेरि घर अब घर खर्च चलाउनु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो होइन, छोराछोरी पढाउनु पऱ्यो, त्यस्तैको लागि हो। नभए त त्यस्तो आफ्नो फ्यामिली छोडेर आफ्नो देश छोडेर जाने कलाकारहरू हुन्छ र।
रहर कसलाई हुन्छ र है?
हजुर।
नेक्स्ट एल्बमको तयारीमा हुनुहुन्छ, कस्तो गीतहरू समावेश गर्नुभएको छ?
मेरो अब अहिले मैले नेक्स्ट मेरो सोलो एल्बम होइन, सेकेन्ड सोलो एल्बम म अहिले एकदम तपाईँको तयारी गरिरहेको छु होइन, स्टुडियोमा रेकर्डिङ पनि भइरहेको छ मेरो, दुई तिनवटा गीतहरू रेडी पनि भइसकेको छ होइन, एफएमहरूबाट पनि बज्दैछ। अब अहिले यसमा चाहिँ मैले चाहिँ तपाईँको dancing pattern, specially dancing pattern हो होइन, लोकपप पनि छ होइन, अनि आधुनिक पनि छ, अनि हल्का फनी तपाईँको भनौँ न कमेडियन पाराको जस्तो पनि छ होइन गीतहरू। जस अब छिट्टै नै अब श्रोता दर्शकहरूले चाहिँ अब सुन्न हेर्न पाउनुहुनेछ होइन। अहिले चाहिँ अब एफएमबाट मैले बजाइरहेको छु दोहोडा गीत चाहिँ।
हामी एक दुईवटा गीतभन्दा पनि एउटा गीत चाहिँ यहाँलाई एकदम मन परेको गीत दर्शकहरूलाई गुनगुनाइदिनुहोस् न।
हुन्छ, मेरो एउटा तपाईँको मेरो आफ्नै शब्द सङ्गीतमा एउटा गीत छ, जुन गीतको बोल भनेको चाहिँ गोरी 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 होइन। म त यसो गाएर सुनाइदिन्छु मेरो दर्शक श्रोताहरूलाई सबैलाई। गोरी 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 कपालै कोरी, गोरी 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 कपालै कोरी, चिटिकै परेकी हाय चिटिकै परेकी, हे मोरी हे मोरी गाँसनामासँग पिरतीको डोरी, गाँसनामासँग पिरतीको डोरी। यस्तो छ।
कुनै समयमा पक्कै पनि गोरी देखेर एकदमै लट्ठिनु भएको, एकान्तमा एकदमै हुन्छ नि त्यस्तो भएको पल छ?
यो चाहिँ मैले कस्तो भन्दाखेरि हुन त अब गीतहरू होइन एउटा कल्पनामा डुबेरै लेखिन्छ होइन। अब कुनै बेला जस्तो म पनि अब थियो होला भनौँ न त्यस्तै होइन, त्यसले गर्दा कल्पनामा डुबेरै लेखेको गीत हो। यो गीत चाहिँ मैले तपाईँको दुबईमा लेखेको हो होइन। जस तपाईँको छोटो मिठो छ, लगभग 4 मिनटको होला। यो गीतको चाहिँ अब एरेन्जमेन्ट भनेको हाम्रो पुष्कर सुनवारजीले गर्नुभएको छ होइन। अब स्टुडियो गुन्जन रेकर्डिङ स्टुडियोबाट रेकर्ड भइसक्यो, मिक्सिङ गरेर छिटै नै निस्किँदैछ यो गीत।
गीत पनि लेख्नुहुन्छ, तर अहिले गीत लेख्ने क्रममा पनि कस्तो छ भने एकदमै शब्दहरू संरचना गर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै फोहोरी शब्दहरू राख्ने पनि चलन छ है।
हजुर,
के भन्नुहुन्छ यस विषयलाई र अहिलेसम्म हजुरले चाहिँ यस्तो शब्दहरू राखेर गीत बनाउनु भएको छ कि छैन?
अब यसमा चाहिँ कस्तो छ भनेदेखि म के भन्छु भनेदेखि होइन, अब हामीले भनेको चाहिँ अब समाजलाई असर पर्ने किसिमको वर्डहरू चाहिँ राख्नुहुन्न होइन। अलिकति अब कस्तो भन्दाखेरि चाहिँ अब गीत सङ्गीत भनेको चाहिँ अलिकति इन्टरटेनमेन्ट दिने हुँदा चाहिँ होइन, मान्छेलाई अब मनोरञ्जन दिनुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको अलिकति फनी खालको चाहिँ हुन्छ होइन, तर त्यस्तै अब नेगेटिभ असर पार्ने चाहिँ राख्नुहुन्न होइन। त्यो चाहिँ त्यस्तो भयो भने चाहिँ समाजमा विकृति आउन सक्छ होइन। मैले चाहिँ त्यस्तो किसिमको चाहिँ राखेको छैन, नर्मल अब एउटा दुईवटा वर्डहरू चाहिँ राखेको हुन्छ होइन, तर त्यस्तो विधि भनौँ न अब हटे चाहिँ छैन।
छैन।
हजुर
आगामी दिनहरूमा कतिको सम्भावना छ हाम्रो तेजजीको गीत सङ्गीतको यो शब्द संरचना गर्दाखेरि हामीले कतिको पाउन सक्छौँ? चलेको त्यस्तो छ नि त आजकल होइन?
हजुर हजुर। अब जे होस् भावी दिनहरूमा चाहिँ अब आउने दिनहरूमा चाहिँ है मैले चाहिँ अब मेरो अब लिरिक्स भए पनि अब मेरो म्युजिक भए पनि होइन, जस त्यस्तो नेगेटिभली असर पर्ने चाहिँ म गर्दिनँ होइन। किनभनेदेखि हामीले एउटा मनोरञ्जन दिने हो होइन दर्शक श्रोताबिनहरूलाई। कसैलाई अब नेगेटिभ रूपमा तपाईँको अब भनौँ न अब समाजमा विकृति आउने किसिमको चाहिँ गर्नु हुँदैन होइन। अहिले कति कसैले त्यस्तो गर्दै हुनुहुन्छ भने पनि अब साथीहरूले अलिकति लिरिक्सलाई पनि अलिकति विचार पुर्याएर अब हामीले उ गर्नुपर्ने हुन्छ होइन। किनभनेदेखि हामीले एउटा गीत सङ्गीतबाट चाहिँ सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ हामीले मनोरञ्जन दिने हो होइन, विकृति ल्याउनु हुँदैन हाम्रो गाउँघर समाजमा होइन। त्यसले गर्दा चाहिँ राम्रो गरौँ होइन, त्यही भन्न चाहन्छु म।
यहाँले जति पनि कमाउनु भयो बाहिर गएर र अब जति पनि कमाउनुहुन्छ यो गीत मार्फत भनौँ यो क्षेत्र मार्फत कतिको सन्तुष्ट हुन्छु होला जस्तो लागिरहेछ?
हजुर, मेन भनेको चाहिँ अब तपाईँको आत्मसन्तुष्टि हो होइन। मान्छेले हुन त तपाईँको अब पैसाले कसलाई पुग्छ र होइन। मेन भनेको चाहिँ अब आत्मसन्तुष्टि के हो भने मलाई चाहिँ कस्तो भन्दाखेरि म चाहिँ यो गीत सङ्गीत भनेपछि एकदम लट्ठै हुने पहिले केटाकेटीदेखि नै होइन। त्यसले गर्दा मैले चाहिँ अब जे होस् अब परिवार मेन्टेन गर्नको लागि त होइन अलिअलि अब पैसा पनि चाहिन्छ, पैसा बिना त सम्भव हुँदैन होइन। अब खुसी हुनको लागि पैसा पनि चाहियो होइन। त्यसले गर्दाखेरि चाहिँ जे होस् अब ठिकै नै हुन्छ होला जस्तो लाग्छ मलाई होइन। किनकि अब पहिलेको दाँजोमा अलिकति अब अनुभव पनि भयो होइन। अब अहिले धेरै कुराहरू पनि सिक्यो गरियो होइन। अब जस गर्दै पनि छु, जस भोलिको दिनमा राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब यो क्षेत्रबाट कमाइ भएन फेरि बाहिरै जानुपर्ने भयो भन्ने खालको त्यस्तो केही सोच आएर फेरि विदेशी नै कतिको सम्भावना छ त?
होइन, त्यो चाहिँ सम्भावना छैन। अब चाहिँ म बाहिर नजाने होइन, किनकि म बाहिर बस्दा बस्दा नै मलाई चाहिँ बोर भइसक्यो।
हजुर।
म चाहिँ आफ्नै देशमा बस्ने होइन, आफ्नै देशमा आफ्नै घरमा बस्ने। अब म चाहिँ बाहिर गइयो भने प्रोग्राम जाने होइन, नभए अब तपाईँको अब त्यो वर्किङको हिसाबले चाहिँ नजाने।
पक्कै पनि यहाँले धेरै गीतहरू यो ह्याप्पीमा पनि ह्याप्पी नाम भन्नुभयो होइन कसरी जुराउनु भयो यो नाम?
हजुर हजुर।
यो चाहिँ अब यसमा एउटा सानो रहस्य छ होइन, किनकि म चाहिँ तपाईँको लगभग 8-9 वर्ष भनौँ, 10 वर्ष एबाउट भनौँ न विदेश बसेँ होइन। विदेश बसिरहेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब आफ्नो घर फ्यामिलीसँग साथीसँग होइन, अब म म्यारिड पनि हो होइन, मेरो वाइफसँग प्लस मेरो छोरासँग होइन, तपाईँको अब एउटा टाइम जुन अब बिताउनु पर्ने त्यो बिताउन पाइएन होइन, विदेशै मात्र कति कुदिराख्ने। अनि त्यसले गर्दा चाहिँ म चाहिँ जस अब त्यो एउटा फ्यामिलीमा होइन त्यस्तो किसिमले पनि एउटा खुसी भएको हो। अनि कस्तो भन्दाखेरि चाहिँ अब विदेशबाट चाहिँ म वाक्क भएर हिँडेँ होइन, अनि यहाँ अब नेपालमा आउँदा चाहिँ म धेरै खुसी भएँ। त्यसले गर्दा चाहिँ म खुसी भएको कारण भनेको अब चाहिँ तपाईँको भनौँ न यहाँ अहिले आउँदा हो होइन, नेपाल आउँदा हो गीत सङ्गीतमा, त्यसले गर्दा चाहिँ अब म खुसी भएँ। त्यसले गर्दा मेरो एल्बमको नामै मैले चाहिँ ह्याप्पी राख्नुपर्छ होइन, सधैँभरि खुसी हुन्छु भनेर चाहिँ मैले चाहिँ ह्याप्पी राख्ने भनेर चाहिँ सोच बनाएको हो होइन।
हजुर, पक्कै पनि ह्याप्पीमा धेरै गीतहरू समावेश छन्, दर्शकहरूलाई भनेर अन्तिममा एउटा गीत समर्पित कुन चाहिँ गर्न चाहनुहुन्छ?
हजुर, मेरो अहिले ह्याप्पी एल्बममा चाहिँ जम्मा मैले 6वटा गीत राख्ने भनेर सोचेको छु होइन, जसमा तपाईँको एउटा गीत चाहिँ मैले चुड्कीको भरमा भन्ने गीत अहिले एफएमबाट बजाइरहेको छु होइन। दोस्रो गीत अब मेरो गोपी दाहाल भन्ने मेरो एकजना साथी हुनुहुन्छ, उहाँको शब्द प्लस अब हाम्रो वरिष्ठ सङ्गीतकार दाजु राजनराज शिवकोटी दाई होइन, प्लस मेरो भोकलमा छ होइन। म दाजुले चाहिँ जस कम्पोज गर्नुभएको गोपी सरको शब्दमा मेरो चाहिँ भोकल हो, त्यो चाहिँ म गाइदिन्छु नि त।
ओके, हुन्छ, हस्।
जादु टुना मन्तरले हानेर लान्छु तिमीलाई पाखुरी तानेर, जादु टुना मन्तरले हानेर लान्छु तिमीलाई पाखुरी तानेर। ए हजुर,
कतिको विश्वास गर्नुहुन्छ जादु टुना यो हात हेराउने यस्तो हुन्छ नि, कतिको विश्वास गर्नुहुन्छ?
होइन यो चाहिँ अब पहिले पहिले चाहिँ गरिँदैन थियो होइन, अब अहिले चाहिँ अब धर्मकर्म पनि गर्नुपर्छ भन्ने जस्तो लाग्यो होइन, त्यसले गर्दा अहिले चाहिँ म विश्वास गर्छु।
पहिला चाहिँ गर्नुहुन्थेन?
गर्थिनँ
अरूको केसमा चाहिँ पहिला चाहिँ बरु गर्ने, अहिले चाहिँ नगर्ने भन्ने हुन्छ नि त,
होइन, मैले चाहिँ पहिले चाहिँ गरिनँ होइन, अहिले चाहिँ अब जस मलाई चाहिँ विश्वास लाग्छ।
के कारणले हो त्यस्तो, केही स्पेसल रिजन छ?
अब कस्तो भन्दाखेरि यो चाहिँ अब मान्छेमा होइन, अब कसै कसैमा चाहिँ अब यो भनौँ न एउटा संयोग जस्तो क्या मिल्नै पर्ने रहेछ होइन। मलाई चाहिँ अब जस्तो मेरो लाइफमा चाहिँ अब त्यस्तो मिल्यो क्या, धेरै कुराहरू मिल्यो होइन, त्यसले गर्दा चाहिँ मैले तपाईँको चाहिँ जस मलाई त्यहाँबाट चाहिँ विश्वास लाग्यो, ए यो चाहिँ हो रहेछ होइन भन्ने जस्तो लाग्यो।
भनेपछि हात हेराउनु भएको छ, हात हेरेर कुरा मिलेको पनि छ।
मिल्या पनि छ कतिपय कुराहरू
ओके, के कुरा मिल्यो?
होइन। मलाई चाहिँ अब कस्तो भन्दाखेरि अब पहिले अब ज्योतिषलाई देखाउँदाखेरि होइन, ल अब तँ चाहिँ के अरे विदेश पनि जान्छस् होइन, अनि अब बिहे गर्दाखेरि पूर्व केटी बिहे
ओके
गर्छस् भनेर त्यसरी जस मलाई भन्नुहुन्थ्यो होइन, मलाई भन्नुभएको थियो एक दुईजना ज्योतिषीले। अनि मेरो चाहिँ चिना हेर्दा हात हेर्दा चाहिँ त्यस्तै भयो होइन, कतिपय कुराहरू मिल्यो पनि होइन, लाइफमा स्ट्रगल गर्ने कुराहरू पनि अब जस धेरै नै मिल्यो, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ जस विश्वास लाग्छ।
ओके, अन्तिममा पक्कै पनि हाम्रो दर्शक जो हेरिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ पिएनपी मिडिया मार्फत?
हजुर, म सम्पूर्ण मेरो दर्शक श्रोतादिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म गायक तेजकुमार खवास तपाईँहरूको जस अब माझमा होइन छिट्टै नै म एउटा मेरो सोलो एल्बम ह्याप्पी लिएर आउँदैछु। त्यसमा चाहिँ जम्मा 6वटा गीत रहनेछ होइन, प्रायः सबै डान्स प्याटर्नका गीत छन्, एउटा लभ स्टोरी पनि छ होइन, लोकपप गीतहरू पनि छ। तपाईँहरूले चाहिँ अब सुनिदिनुहोस्, हेरिदिनुहोस् होइन, नेपाली अब जस कलाकारहरूलाई माया गरिदिनुहोस् र पिएनपी मिडियालाई पनि धेरै धेरै हार्टली म धन्यवाद दिन चाहन्छु।
हुन्छ, हजुरलाई पनि समयको लागि धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
वेल, तेजकुमार खवासजीसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र अभियसली यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै फर्दर मोर भिडियोहरूको लागि तपाईँले हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न पनि नबिर्सिनुहोला।